अत्यन्तै मिठो ब्लक थियो तर बल बाहिरिएको छ र जसको फाइदा आर्मी क्लबलाई 8-11। अत्यन्तै मिठो सर्भिस लगाउँदै नम्बर दिलाउन सफल आफ्नो टिमलाई 9-11। जर्सी नम्बर 10 विनीत कुमारको अत्यन्तै मिठो प्रहार सँगसँगै नम्बर दिप्सन फुड जापानलाई 12-9।
अब यसको सर्भिस फेरि यस्तो भगवान् सर्ट जस्तो
कस्तो चेक गरेको केटा।
अत्यन्तै पावरफुल प्रहार थियो तर उस्तै ब्लकिङ उस्तै बचाउ दिप्सन फुडका खेलाडीबाट। नम्बर दिप्सन फुड जापानको पक्षमा 13-9। सर्भिसमा जर्सी नम्बर 10 विनीत कुमार,
ए सिधै सिधै होइन।
सिधै
सर्भिस आउट। नम्बर त्रिभुवन आर्मी क्लबको पक्षमा 10-13।
अहिले 20सम्म ल्याउन सक्छन् आर्मीले। माथिबाट हान्छ।
जर्सी नम्बर 4 नवजित सिंहको अत्यन्तै मिठो क्विक प्रहार सँगसँगै नम्बर दिप्सन फुड जापानको पक्षमा 14-10। अत्यन्तै मिठो वाइट प्रहार सँगसँगै मानबहादुर श्रेष्ठको र नम्बर आर्मी क्लबको पक्षमा 11-14।
जसरी हाने पनि गिरेको छ।
यतिखेर हामीले फेरि पनि नम्बर दिप्सन फुडलाई 15-11। नेट टच हुन पुगेको छ दिप्सन फुडको खेलाडीका तर्फबाट। नम्बर आर्मी क्लबको पक्षमा 12-15।
भेटाउन त भेटाएको थियो नि त।
सर्भिसमा जर्सी नम्बर 1 नरेन्द्र गिरी। अत्यन्तै मिठो ट्रिक स्पाइक जर्सी नम्बर 7 हरिहजुर थापाको र आफ्नो टिमलाई अङ्क दिलाउन सफल Harihajur Thapa team captain. Number 13-15। अत्यन्तै मिठो प्रहार
आज उता
सँगसँगै नम्बर
लिब्रोले एउटा काम गरेन।
दिप्सन फुड जापानको पक्षमा 16-13।
हेर उठाएको।
जर्सी नम्बर 4 मानबहादुर श्रेष्ठको पावरफुल प्रहार सँगसँगै नम्बर आर्मी क्लबको पक्षमा 14-16। सर्भिसमा जर्सी नम्बर 6 धनबहादुर भट्ट। नम्बर 17-14। सर्भिसमा जर्सी नम्बर 1 हेजु सुब्बाराव।
त्यस्तो त
अत्यन्तै ट्रिकी स्पाइक जर्सी नम्बर 4 मानबहादुर श्रेष्ठको र आफ्नो टिमलाई अङ्क दिलाउन सफल। 15-17। अत्यन्तै मिठो ब्लकिङ जर्सी नम्बर 3, पावरफुल प्रहार थियो तर उस्तै बचाउ जर्सी नम्बर 3 हरि अधिकारी। अहिलेसम्मको अङ्क तालिका 16-17, आर्मी क्लब 16, दिप्सन फुड जापान 17। यो तेस्रो सेटमा दिप्सन फुड जापानले पनि एकचोटि टाइम आउट लिएको छ। अहिलेसम्म दुवै टिमले एक एकचोटि टाइम आउट लिएको छ।
यस्तो खेल्नु पर्ने क्या यिनीहरूले यस्तो राम्रो हुन्छ क्या।
यिनीहरूको यत्रो होर्डिङ आइरहेछ होइन, मान्छे यत्तिकै नर्भस
अनि सबै उनीहरू बसेको छ नि, यस्तो राम्रो खेल्दैछ।
रेफ्रीको इसारा सँगसँगै टाइम आउट सकिएको छ। सर्भिसमा जर्सी नम्बर 9 भैरव बम, जर्सी नम्बर 4 नवजित सिंहको मिठो क्विक प्रहार सँगसँगै नम्बर दिप्सन फुड जापानलाई 18-16। सर्भिसमा जर्सी नम्बर 2 अनुवीर सिंह श्राप। अत्यन्तै मिठो प्लेसिङ जर्सी नम्बर 7 हरिहजुर थापाको आफ्नो टिमलाई अङ्क दिलाउन सफल। 17-18।
सर्ट त हान्नुपर्छ, मौका मिले चाहिँ हानिहाल्छ, तर छेक्ने बेला हानेर काम छ।
राम्रो प्रहार थियो तर सुन्दर बचाउ दिप्सन फुड जापानबाट र नम्बर 19-17।
फेरि 10 नम्बर आयो यार,
जित्न जित्छ यिनीहरूले।
सर्भिसमा सर्भ बराबर जाँदैन।
स्पाइक आउट, स्पाइक बाहिरिएको छ त्रिभुवन आर्मी क्लबबाट। नम्बर दिप्सन फुड जापानलाई 20-17। सर्भिसमा जर्सी नम्बर 10 विनीत कुमार। यो तेस्रो सेटमा दोस्रो टाइम आउट त्रिभुवन आर्मी क्लबबाट
के टाइम आइट ल्याउनु यार?
त्यो लाइनमै लागेको बल यार,
होइन यो
हामीले देखिरहेका छौँ। यतिखेर
ठ्याक्कै लाइनमा लाग्यो।
सिधै आउट हो।
त्रिभुवन आर्मी क्लब र दिप्सन फुड जापान बीचको प्रतिस्पर्धा
बरु अघि यस्तो खेलेको
अझ एक गेम बाँकी नै छ।
एउटा गेम जित्नुपर्छ। अब यो गेम यिनीहरूले जिते सिधिहाल्यो, यिनीहरूले जित्यो भने सक्यो, यिनीहरूले जिते सिधिहाल्यो।
सिद्धियो। 15मा
टाइम आउट सकिएको छ। यो तेस्रो सेटमा दुईचोटि टाइम आउट दिइसकेको छ आर्मी क्लबले।
अब कन्टिन्यू पोइन्ट ल्याउनु पर्छ यिनीहरूले।
हामीले देखिरहेका छौँ जर्सी नम्बर 10 सर्भिसमा विनीत कुमार। स्पाइक बाहिरिएको छ दिप्सन फुड जापानलाई यतिखेर अङ्क 21-17। खेलाडी परिवर्तन त्रिभुवन आर्मी क्लबबाट एकको ठाउँमा 10।
के कुरो चेन्ज गर्नु अब?
त्यसले हानेकै छैन अहिलेसम्म, त्यसले के काम छ, कामै छ त्यो 10 नम्बर के गर्छ हुन्छ नि तरिका, यसो ट्राई त गर्नुपर्छ क्या, कुन कुनले कति हान्छ भनेर।
एक सट हान्न पाएन, त्यही गिर्दैन। अनि
जर्सी नम्बर 4 मानबहादुर श्रेष्ठको अत्यन्तै मिठो प्लेसिङ सँगसँगै नम्बर त्रिभुवन आर्मी क्लबलाई 18-21।
सबभन्दा राम्रो खेल्ने त्यही रहेछ आर्मी, सर्ट पनि राम्रै हान्छ
माने नेसनल टिममा पनि राम्रो खेल्यो।
सबैले क्यामेराले
अत्यन्तै मिठो प्रहार थियो तर उस बचाउ, अत्यन्तै सुन्दर बचाउ त्रिभुवन आर्मी क्लबबाट र जसको फाइदा त्रिभुवन आर्मीलाई 19-21।
यो सेट जित्यो भने चाहिँ फेरि कम्पनी जान सक्छ कि?
फेरि जान सक्छ। सक्दैन भने दुई नम्बर छ, यिनीहरूले चेन्ज गरिहाल्छ।
जित्दैन, जित्दैन खेल्न।
अब एक एक नम्बर चेन्ज गरेर सिद्धिहाल्यो नि। अलि तलैदेखि यिनीहरूले खेलेको भए नि अघि नै फल भएको
डबल भएको लाग्छ भाइ।
जर्सी नम्बर 6 धनबहादुर भट्टको पावरफुल प्रहार सँगसँगै नम्बर त्रिभुवन आर्मी क्लबलाई 20-21। टाइम आउट तेस्रो सेटमा दोस्रो टाइम आउट दिप्सन फुड जापान। यतिखेरको अङ्क तालिका Tribhuvan army club 20, Dipson food Japan 21।
पहिलो सुरु गेमै यस्तो भयो भने सातो खेल्नु केटीले खेले जस्तो गर। पहिलेदेखि दुई गेम बाइँ बाइँ जित्यो। अब अहिले
टाइम आउट सकिसकेको छ।
लास्ट गेममा
यतिखेर
एफिएफ र ऊ खेलाउँदाखेरि पुरै आना आना है सातौँ राष्ट्रिय खेलकुद त्यही आना मुख छोडेर रेफ्रीलाई त झन्डै माऱ्यो। रेफ्रीले उ गरेको थियो आर्मी के अरे एफिएफले मुख छोड्दै
स्पाइक जालीमा दिप्सन फुडबाट नम्बर त्रिभुवन आर्मी क्लबलाई 21 बराबर।
सर्भिस चाहिँ नबिगारे
अत्यन्तै मिठो प्रहार विनीत कुमारको
गिराइहाल्छ त यार।
र आफ्नो टिमलाई अङ्क दिलाउन सफल विनीत कुमार 22-21।
यिनीहरू अगाडि छ क्या नम्बर वानमा, उनीहरू अगाडि भए सम्भावना थियो, यिनीहरू अगाडि छ क्या। अब 20-22 भयो नि त, अब उता 22 नै भयो नि, यसलाई फेरि 3 बनाइहाल्छ।
सर्भिस बाहिरिएको छ दिप्सन फुड जापानबाट र जसको फाइदा त्रिभुवन आर्मी क्लबलाई 22 इक्वल।
यहीँ रोक्न पर्छ यिनीहरूले जित्नलाई।
नचल्नु पर्छ।
अघि साल नरोज भइसक्यो।
एक पोइन्ट उनीहरूको एकपटक माथि भएन।
स्पाइक बाहिरिएको छ दिप्सन फुड जापानबाट नम्बर 23-22।
यो गेम जित्यो भने भन्न सक्दैन फेरि,
यो गेम जित्यो भने त्यसै होप आइहाल्छ नि केटाहरूलाई।
भन्नै सक्दैन क्या।
यो गेम जित्यो भने त केटाहरूलाई होप आइहाल्छ।
त्यस्तो चान्स बल बिगारे त यार।
टच आउट भएको छ। त्यतिखेर नम्बर दिप्सन फुड जापानलाई 23 इक्वल।
हान्ने बल बिगारिदियो नि।
यो साल बिगारिहाल्यो नि, सानो मिस्टेकले खतम भयो। अहिले हान्ने बल त्यस्तो नराम्रो बिगार्नु जेम हाने त्यो हुन्थ्यो हुन्थ्यो।
जर्सी नम्बर 6 धनबहादुर भट्टको पावरफुल प्रहार सँगसँगै यो तेस्रो सेटमा अन्तिम अङ्क पुर्याउन सफल त्रिभुवन आर्मी क्लब 24-23।
एकपटक यही हान्यो भने त्यही जित्यो भने जित्यो, नत्र फेरि अब 28मा। यस्तो बल पनि बिगार्ने,
अत्यन्तै मिठो प्लेसिङ स्पाइक सँगसँगै नम्बर दिप्सन फुड जापानलाई 24 इक्वल।
त्यस्तो राम्रो नि बिगार्ने हो त मा।
जर्सी नम्बर 9 भैरव पोखरेल पावरफुल प्रहार थियो त्यहाँनिर र आफ्नो अङ्क दिलाउन सफल टिमलाई 25-24। अत्यन्तै मिठो प्रहार थियो स्ट्राइकर किम त्यहाँनिर सुन्दर बचाउ गर्दै 24 को विरुद्ध 26 अङ्क ल्याएर तेस्रो सेट हात पार्न सफल त्रिभुवन आर्मी क्लब। यतिखेरसम्मको नतिजा भन्न गइरहेको छु म। दिप्सन फुड जापानले 2 सेट हात पारेको छ भने त्रिभुवन आर्मी क्लबले 1 सेट मात्र हात पारेको छ।